र आज पनि नानीहरू समक्षमा म कविता लिएरै सिडिओ मार्फत उपस्थित छु। र आज मैले पढाउने कविताको शीर्षक छ यो जिन्दगी खै के जिन्दगी, र कवि हुनुहुन्छ हरिभक्त कटुवाल। र कविवर हरिभक्त कटुवालबारे म लामो भन्न चाहन्न। र उहाँको जन्म आसाममा भएको थियो 1935मा, सन् 1935मा। र भारतीय कवि हुन्, आसाम भनेपछि नानीहरूले बुझ्नु पऱ्यो त्यो। र उहाँको मृत्यु 1980मा भएको थियो। र उहाँको अध्ययन बिएसम्मको भएको थियो र बिएसम्म गर्नुभएको थियो, भन्नुको मतलब स्नातक है, स्नातकसम्म गर्नुभएको थियो। र उहाँको कविताहरू प्राय प्राय एकदम सरल खालका छन्, एकदम सम्प्रेषणीय, सबैले बुझ्ने किसिमका छन्। र बिम्ब प्रतीकहरू दिएर साधारण कुराहरूलाई बिम्ब र प्रतीकको प्रयोगद्वारा उहाँले आफ्नो कविताको अभिव्यक्ति दिन चाहेका छन्। र यस कवितालाई म अहिले लामो पनि भन्न चाहन्न, र किनभने छोटो समय छ हाम्रो हातमा। यो दोस्रो चरणमा चाहिँ म यसलाई एउटा पूर्ण गर्नेछु। र आज एकदमै कम्ती समय म लिएर 15 मिनट मात्रै समय लिएर नानीहरूलाई यो पढाउन चाहन्छु। र म पहिलो यस कविताको पहिलो पद्यांशबारे नै म पहिला पढ्न गइरहेछु। र रहल भाग जुन कविको बारे फेरि पनि नानीहरूलाई दोस्रो पद पढाउँदाखेरि म फेरि त्यसलाई बुझाउनेछु। र पहिलो कविताको जुन चाहिँ छ फर्स्ट छ, यो जिन्दगी खै के जिन्दगी, भित्रै भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। यो जिन्दगी खै के जिन्दगी, भित्रै भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खै के जिन्दगी। त कवि हरिभक्त कटुवालले जुन कुरा भन्नुभएको छ त्यो कुरा एउटा हाम्रो जीवनको जुन व्यथा छ, जुन समस्या छ, त्यसबारे नै उहाँले अथवा जीवनप्रतिको एउटा चिन्तनै हो, तर एउटा दुःखदायी चिन्तन है। जीवन हाम्रो समस्या समस्या, दुःखै दुःख, व्यथै व्यथा, कतिवटा विषम परिस्थिति, कति चाहिँ अप्ठ्यारो स्थिति, कतिपय स्थितिमा जीवनमा विभिन्न मोडहरू आउने गर्छन्, सुखको दुःखको, दुःखको मोड नै बेसी आउने गर्छन्, समस्याहरूले शिर उठाउने गर्छन्। र त्यसैले भन्दैछ यो जिन्दगी खै के जिन्दगी। त एक प्रकारले बुझ्दाखेरि अब यो एउटा निराशावादी कविता जस्तो हामीलाई लाग्छ, अनि जीवनको एउटा निराशावादी पक्ष अथवा जीवनमा एउटा नैराश्यताले एउटा प्रतिबिम्बित भएको एउटा कविता। त यो जिन्दगी खै के जिन्दगी भन्ने शीर्षकबारे अलिकति चर्चा गरौँ, त्यही कुरा नै हो। त यो जिन्दगी खै के जिन्दगी र भित्रै भित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको भनेर भन्दैछ, र एटमको त्रासले चुसेको। त यसमा अब कविले भन्नुहुँदैछ कि अथवा कवि भन्छन्, लेख्दाखेरि कविले कवि भन्नुहुन्छ, लेख्यो भने भन्नुहुन्छ लेख्नु पर्यो, कविले भन्छन् भन्यो भने कविले भन्छन् लेख्नु पर्यो। दुईटामा एउटा जे प्रयोग गर्छु त्यो प्रयोग, जस्तो कविले कवि भन्छन्, कवि हरिभक्त कटुवाल भन्छन्, यस्तो प्रकारले लेख्दाखेरि यस्तो प्रकारले लेख्नु पर्यो। त अब कविज्यूले यहाँ हरिभक्त कटुवालज्यूले के भन्नुहुँदैछ भने अथवा के भन्छन् भने कि हाम्रो जीवनमा चाहिँ सुखै सुख छैन, अब जीवनमा हाम्रो जीवनको च्यादरमाथि दुःख र व्यथाको रङहरू पोखिएका छन्। हाम्रो जीवनको च्यादरमाथि दुःख र व्यथाका रङहरू पोखिएका छन्। कहिलेकाहीँ हाम्रो जीवनको आशाको आँगनमा घामको किरण आइपुग्दैन या घाम लाग्दैन है। अर्थात् जीवन निराशा, विषमता, सङ्कटपूर्ण यो समस्याले घेरेको, समस्याले शिरहरू उठाएका, व्यथाइ व्यथाको जिन्दगी है, जस्तो अहिलेको महामारीमा पनि मानिसहरू त्यही दुःखदायी त्यही सङ्कटकालीन स्थितिबाट गुज्रिरहेका छन्। र त्यस्तै कवि पनि यो जिन्दगी खै के जिन्दगी भन्नु, दुःखै दुःखको छ भनेर कविले भन्दैछ। त मानिसलाई हुनु त अब कस्तो रहेछ भन्दाखेरिलाई एउटा साहित्यलाई बुझ्दाखेरि, साहित्यलाई हेर्दाखेरि, पढ्दाखेरि जति पनि राम्रा राम्रा कथा कविताहरू छन् त्यो दुःखदायी छन्, अर्थात् दुःखन्तमा टुङ्गिएको छ, अर्थात् बिछोडमा टुङ्गिएको छ, बिछोडमा टुङ्गिएको छ, दुःखदायी दुःखन्तमा टुङ्गिएको छ भन्नुको मतलब हो, अर्थ हो कि जस्तो बाउरा छोराछोरीको बिछोड अथवा बाबाको परलोक भएको, आमाको मृत्यु भएको, या छोराछोरीसँग भेट नभएको, बिछोड भएको, या पति पत्नीमा पनि त्यस्तै प्रकारको बिछोड भएको, मिलन नभएको अथवा मिलन भएर पनि बिछोड भएको, विभिन्न घटनाले त्यस्तो परिघटनाले त्यस्तो दुखान्त ल्याएको, अनि सँगसँगै प्रेमी र प्रेमिका पनि मिलन पछाडिको बिछोड दुखान्तमा परिणत, या प्रेमीको मृत्यु अथवा प्रेमिकाको मृत्यु, अर्थात् दुखान्त, दुःखमा टुङ्गिएको जिन्दगी, जीवन। अनि यो जिन्दगीको कुनै भरोसै छैन, कुन दिन यो जिन्दगी टुट्छ। यो विभिन्न जस्तो चप्पलसँग पनि तुलना गरेको छ, चुरासँग पनि तुलना गरेको छ। यो तेस्रो दोस्रो भागमा हामी पाउँछौँ, दोस्रो पदमा। त जीवनको कुनै भरोसा छैन, अनिश्चित छ। हाम्रो जीवन जुन चाहिँ अनिश्चित छ, क्षणभङ्गुरता छ। जीवनको क्षणभङ्गुरतामाथि माने क्षणिक छ भनेको नि यो जीवनको कुनै टुङ्गो छैन। कति बेला यो जीवनको फुल चुडिने हो, मुर्झाउने हो, कति बेला यो जीवनको हरियो पात खस्ने हो, कसैले भन्नु सक्दैन, कसैले यसको भविष्यवाणी गर्नु सक्दैन। र जीवन कति बेला चुडिन्छ, कति बेला टुट्छ भन्नै सकिँदैन। र कविले यही जीवनमाथि एउटा उसको दुःखदायी एउटा चिन्तन नै भनौँ, कवितालाई निराशावादी नै भन्न एउटा पक्ष छ। त हुन त कविताको आशावादी पक्ष छ, किन आशावादी पक्ष छ भन्ने म दोस्रो या तेस्रो पदमा बताउने छु निश्चय। तर यसलाई बुझ्दाखेरि चाहिँ एउटा निराशावादी जीवन, खै मानिसको जीवन के गर्नु र, विभिन्न समस्याले, विभिन्न रोगले, विभिन्न सङ्कटग्रस्त समयहरूले, विभिन्न यो समस्याको शिरहरू उठाएर, विषमताले, आर्थिक समस्याले है, जीवनको तह नमिलेर, नमिलेको जीवन होइन, सङ्गति नभएको जीवन, विमेल जीवनहरू, विभिन्न विभिन्न यस किसिमको अर्थात् जीवन दुःखदायी छ। र यो जिन्दगी चाहिँ, यो जिन्दगी खै के जिन्दगी भनेर कविले भन्दैछ, जिन्दगीको कुनै भरोसा छैन भनेर। अर्थात् हामी मानिस भित्रैभित्रै अब खोक्रिएर बाहिर बाहिर हाँस्छौँ, भित्र मन, अर्थात् भित्र हामी मन रुइराखेको छ र पनि हामी बाहिर चाहिँ एउटा हाँसो मुस्कुराउँछौँ है। त्यो प्रकारको हाम्रोमा प्रवृत्ति, मनभित्र यो पिरको व्यथा जलिराखेको हुन्छ है, पिरको ज्वाला जलिराखेको हुन्छ, फुटिराखेको हुन्छ है, तर हामी बाहिर भने हाँस्छौँ। यस प्रकारको खोक्रो जिन्दगी पनि छ भन्ने कविले भन्दैछन्। र यो जीवनलाई एउटा कुरोले मात्र होइन, एटमको त्रासले चुसेको छ। एटम भन्नुको मतलब दोस्रो विश्वयुद्धमा जुन एटम बम खसाएको थियो जापानको हिरोसिमा र नागासाकीमा, त मान्छे कति मरेका थिए, लाखौँ मान्छे तत्कालै मरेका थिए। त मान्छेको जीवन अब पतै छैन, एकदम अनिश्चित छ, कति बेला बम खसाउने हो, कति बेला अणु बम खसाउने। त जीवनको यो अनिश्चिततामाथि पनि कविको यो एउटा चिन्तन है। र सँगसँगै समस्याको भूतले सताएको, समस्याको शिरले जीवनको प्रत्येक पाइलामा हामी समस्या भेट्छौँ, जीवन प्रत्येक हामी दुःख भेट्छौँ है। र यस्तो समस्याको भूतले, समस्याको यो विभिन्न यो पहाडले थिचेको जीवन, के यो के जिन्दगी हो, यो जिन्दगी खै के जिन्दगी, यस्तो जिन्दगीलाई के जिन्दगी भन्नु भन्ने कविको एउटा भनाइ छ, कविको एउटा उद्गार छ। अर्थात् कविले के भन्नुहुँदैछ भनेदेखि अथवा कवि हरिभक्त कटुवाल के भन्छन् भनेको मतलब हाम्रो जीवन साँच्चै नै क्षणभङ्गुर त छ, अनिश्चित छ, यसको कुनै टुङ्गो छैन, कुनै बेटुङ्गोमा हाम्रो जीवन चलिराखेको छ, गतिमान छ, यसको कुनै भरोसा छैन, कुनै बेला पनि टुट्न सक्छ, कुनै बेला पनि यो है चप्पल जस्तो चट्ट चुटिनु सक्छ। त जीवनमाथि जुन दुःख व्यथाको एउटा रङ जीवनको च्यादरमाथि पोखिएका छन् अनि हाम्रो जीवनको आँगनमा कहिलेकाहीँ आशाको घाम लाग्दैन, निराशाले छाएको हुन्छ। अर्थात् निराशा, नैराश्यको अथवा निराशाको पानीले, नैराश्यको पानीले हामी कहिलेकाहीँ निथ्रुक्क भिजेका हुन्छौँ, प्लावित हुन्छौँ र यसले गर्दाखेरि चाहिँ हाम्रो जीवन चाहिँ विभिन्न यो दुःख वेदना पीर व्यथाले यो जिन्दगी चाहिँ भरिएको छ। र यस्तो जिन्दगीलाई चाहिँ, यो जिन्दगीलाई चाहिँ खै के जिन्दगी भन्नु भनेर कविले यस्ता उद्गार पोखेका छन्। र कविको बारेमा यो कस्ता किसिमको, जस्तो यो कविता मुक्त, यो छन्दमा लेखेको छैन, मुक्त यो गद्यमा लेखिएको कविता हो है। र यस प्रकारले यो जुन कविता लेखिएका छन् यो स्वच्छन्दवादी रोमान्टिक धारामा यो पनि पर्छ र यो बारे अलिकति फेरि पछिबाट म नानीहरूलाई बुझाउनेछु। र यो जिन्दगी खै के जिन्दगीको पहिलो भाग म आज यति नै बुझाउँदै अब दोस्रो भागमा र तेस्रो भाग फेरि पनि चाँडै तिमीहरूलाई बुझाउने, तिमीहरूलाई त्यो बाचा गर्दै मेरो आजको यो कविताको पहिलो भाग यतिमै म टुङ्गाउन चाहन्छु।